मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। यदि अमेरिकाले बारम्बार अस्वीकार अधिकारको दुरुपयोग नगरेको भए सुरक्षा परिषदले गाजा संकटको प्रतिकार यति निराशाजनक हुँदैन थियो। संयुक्त राष्ट्र संघका लागि चिनिया आवासीय प्रतिनिधि फु छोङले अक्टोबर 1 तारिकका दिन अस्वीकार अधिकारको प्रयोग सम्बन्धी संयुक्त राष्ट्र संघको बैठकमा सम्बोधन गर्दै सो कुरा औँल्याउनु भएको हो। गत सेप्टेम्बर 18 तारिक अमेरिकाले गाजा समस्या सम्बन्धी सुरक्षा परिषदको निर्णय प्रस्तावको मसौदालाई पुनः एक पटक अस्वीकार गरेको थियो। यसप्रति चीनले निकै निराशा र खेदलाग्दो भन्दै प्रतिक्रिया प्रकट गरेको छ। प्रतिनिधि फु छोङले दुई देश परियोजना भन्ने प्यालेस्टाइन समस्याको समाधान गर्नका लागि एउटा मात्रै सही उपाय हो भन्ने कुरामा जोड दिनुभयो। अन्तर्राष्ट्रिय समाजसँगै मिलेर गाजाको युद्धलाई साम्य पार्न, मानवीय विपत्तिलाई खुकुलो पार्न र प्यालेस्टाइन समस्याको सम्पूर्ण निष्पक्ष र दीर्घ रूपमा समाधान गर्नका लागि अथक प्रयास गर्दै जान चीन इच्छुक रहेको पनि उहाँले औल्याउनु भएको छ। हरेक वर्षको मध्य शरद वर्षको उपलक्ष्यमा चाइना मिडिया ग्रुपले विश्वभरका दर्शक समक्ष उच्च गुणस्तरीय सांगीतिक गाला तयार गर्ने गर्दछ। चालु वर्षको सो सांगीतिक गालाको तयारी कार्य हाल पूरा भइसकेको छ। चालु वर्ष सीएमजीले सांगीतिक गालाको मुख्य स्थललाई सछवान प्रान्तको द याङ शहरमा अवस्थित सिउआन ऊ तालमा छनौट गरेको छ। तत्स्थानको प्राकृतिक दृश्य र गहिरो सांस्कृतिक पृष्ठभूमिमा आधारित सो सांगीतिक गालाले नाचगान आदि विविध कलात्मक तरिका मार्फत विश्व समक्ष चिनिया परम्परागत संस्कृतिको मनोरञ्जन देखाउनेछ। अक्टोबर 6 तारिक राति 8 बजेतिर सो सांगीतिक गालालाई सीएमजीका विभिन्न च्यानल र प्लेटफर्म मार्फत प्रसारण गरिने जनाइएको छ। यही सेप्टेम्बर 30 तारिकका दिन चाइना मिडिया ग्रुपले लाओसको राजधानी भियटाइन स्थित लाओस राजधानी सार्वजनिक विद्यालय झ्यालबाहिर निलो ग्रह शीर्षकको वृत्तचित्रको सामूहिक कल्याणयुक्त प्रसारण गतिविधिको आयोजना गरेको छ। यस चलचित्रको पहिलो 8K प्रविधिद्वारा सञ्चालित अन्तरिक्षमै छायाङ्कन गरेको वृत्तचित्र रहेको छ। यसपालि चाइना मिडिया ग्रुपको एसिया अफ्रिका केन्द्र मातहतको लाओस सेवाले अनुवाद गरेको लाओस भाषाको संस्करणलाई प्रसारण गरिएको हो। लाओस जनक्रान्ति पार्टीको केन्द्रीय प्रचार प्रसार विभागका उपप्रमुख विलावान भान्टाफोङ, त्यसैगरी लाओस शान्तिपूर्ण एकीकरण प्रवर्धन संघका प्रमुख लिङ सावान भाली, त्यसैगरी लाओसका शिक्षा संघका अध्यक्ष एवं लाओस राजधानी सार्वजनिक विद्यालयका महाप्रबन्धक सोङ बासोन र विश्वविद्यालय शिक्षक तथा विद्यार्थीहरू लगायत जम्मा 600 भन्दा बढी दर्शकहरूले सो वृत्तचित्रको अवलोकन गरेका छन्। तत्स्थानका दर्शकहरूले वृत्तचित्र हेरेपछि त्यसले लाओसका जनताका लागि चिनिया अन्तरिक्ष र वायुमण्डलको विशेषतायुक्त वातावरणको अनुभव गर्नका लागि नयाँ झ्याल खोलेको मूल्याङ्कन गरेका छन्। हालै चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले थियनचिन विश्वविद्यालयका सम्पूर्ण शिक्षक र विद्यार्थीहरूलाई जवाबी पत्र पठाउँदै थियनचिन विश्वविद्यालय स्थापनाको 130औं वर्षगाँठका उपलक्ष्यमा सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यार्थी र त्यस विश्वविद्यालयमा अध्ययनरत पुराना विद्यार्थीहरूलाई शुभकामना प्रकट गर्नुभएको छ। नयाँ सुरुवातमा नयाँ युगको चिनिया विशेषतायुक्त समाजवादी विचारधाराको निर्देशन बमोजिम देशका महत्वपूर्ण रणनीतिक चाहनाप्रति नजर पुर्याउँदै वैज्ञानिक अनुसन्धान सुधारलाई गहन पारी शैक्षिक सशक्त मुलुक र विज्ञान प्रविधि सशक्त मुलुकको निर्माण गर्न तथा चिनिया शैलीको आधुनिकीकरणलाई अघि बढाउनका लागि नयाँ योगदान गर्न सक्ने आशा राष्ट्राध्यक्ष सीले व्यक्त गर्नुभएको छ। हाल थेनचिन विश्वविद्यालयका सम्पूर्ण शिक्षक र विद्यार्थीहरूले राष्ट्राध्यक्ष सीलाई पत्र पठाउँदै बितेका 130 वर्ष यता विश्वविद्यालयको विकास प्रक्रिया र पछिल्लो विकास उपलब्धिबारे जानकारी गराएका थिए। चाइना रिसर्च इन्स्टिच्युट पुहुवाको पछिल्लो प्रतिवेदन अनुसार सन् 2020 देखि 24 सम्मको अवधिमा विश्वव्यापी सीमापार पर्यटन बजारको परिधि 8.2% को चक्र वृद्धि तवरको वृद्धि दरले विस्तार भइरहेको छ भने चीन 12.4% को वृद्धि दरले अगाडि बढिरहेको छ। सन् 2025मा चीनको पर्यटन बजारको आकार 32 खर्ब अमेरिकी डलर भन्दा बढी हुने अनुमान गरिएको छ। चीनको पर्यटन बजारको वर्तमान विशेषताबारे चर्चा गर्दै चाइना टुरिज्म एकाडेमीका निर्देशक याङ चिन सोङले भन्नुभयो, चीनको आउटबाउन्ड टुरिज्म रिकभरीको गति ठूलो रहेको र सन् 2025मा आउटबाउन्ड पर्यटकहरूको संख्या 15 करोड़ नाग्ने अनुमान छ र त्यसमध्ये चीनका छिमेकी बजार जानेहरू कुल संख्याको 80% पुग्नेछ। अन्तर्राष्ट्रिय आर्थिक तथा व्यापार उतार चढावको सामना गरे तापनि चीनको आउटबाउन्ड पर्यटनले अझै पनि 12% को औसत वार्षिक वृद्धि दर कायम राखिरहेको छ। यस सम्बन्धमा नेपाल पर्यटन बोर्डका निमित्त निर्देशक सुनिल शर्माले भन्नुभएको छ, चीन र नेपालबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठ मनाउँदा सन् 2019मा नेपाल भ्रमण रहेका 1,53,000 चिनिया पर्यटकहरूको रेकर्डलाई नाघेर नयाँ रेकर्ड सृजना हुने अपेक्षा छ। पर्ल होलिडेका महानिर्देशक राम नेउपानेले तथ्य मार्फत यसरी बताउनु भएको छ, मेलामा सहभागी भएको पहिलो दिनमा 1000 देखि 1500 चिनिया संस्थाहरूसँग सम्पर्क गरेका छौं र जम्मा गरी 5000 संस्था र एजेन्सीहरूसँग सम्पर्क गर्न सक्ने अपेक्षा गरेका छौं। यस्तो उपलब्धि दुई देशका उड्डयन सञ्चालन भएका सहरहरूको संख्या 3 देखि 6 सम्म बढेर 3 सहरहरू बीच यात्रु ढुवानी गर्ने क्षमताको भरमा छ। साथै फिल्म र टेलिभिजन सह निर्माण र कला प्रदर्शनहरूद्वारा ल्याइएको सांस्कृतिक अनुवादको कारण पनि हो। हालै पैचिङमा आयोजित नेपाल फुड फेस्टिभल 2025मा नेपाल होटल संघका अध्यक्ष विनायक शाहले आफ्नो विचार व्यक्त गर्दै भन्नुभयो, चीनको सांस्कृतिक पर्यटन खपतमा भएको वृद्धिले नेपालको पर्यटन उद्योगको व्यापारमा ठूलो विकास ल्याएको अपेक्षा छ। चीनको खरिद गरेपछि तुरुन्तै फिर्ता गर्नुपर्ने भन्ने चीनबाट प्रस्थान गर्दा कर फिर्ता दिने नीतिले गर्दा भुक्तानी दक्षतामा 60% वृद्धि भएको छ। चिनिया मुद्रा RMB cross border सेटलमेन्टको कभरेज दर बढ्दै गएको साथै चीन र नेपालबीच दुईतर्फी यात्री प्रवाह मे 1 तारिकको बिदामा नयाँ रेकर्ड सृजना हुने अपेक्षा गरिएको छ। यो नेपाल पक्षको चिनिया भाषा टिम लेटरको सेवासँगै सेवादेखि भुक्तानीसम्म पूर्ण चेन सुविधाजनक प्रणाली स्थापना गरिन्छ। चीन र नेपालबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको बिहानी किरण सगरमाथाको चुचुरोमा पर्न थालेको छ र दुई देशबीचको सांस्कृतिक तथा पर्यटकीय सहयोग पर्यटनको सरल यातायात भन्दा पनि सभ्यता बीचको संवादको त्रिआयामिक निर्माणसम्म पुगेको छ। काठमाडौँको दरबार स्क्वायरदेखि सांघाईको वन्डसम्म, एमबीसी हाइकिङ रुटदेखि टिकटक कल्चर टुरिज्म लाइभ ब्रोडकास्टसम्म 1 अर्ब 40 करोड चिनिया र 3 करोड नेपाली बीचको भेटले हिमालय पारको बहुआयामिक चित्र कोरिरहेको छ। जब चिनिया पर्यटकले पोखरामा प्याराग्लाइडिङको रोमाञ्चक अनुभव गर्छन् भने नेपाली विद्वानहरूले तोनहु आङ एकाडेमीमा थाङको डिकोड गर्छन्। यो दुईतर्फी सांस्कृतिक डिकोडिङ बेल्ट एन्ड रोडको जनस्तरको सम्बन्धका लागि उत्तम फुटनोट हो। सन् 2025 को अपेक्षा गर्दा चीन र नेपालले 1,50,000 देखि 2 लाखसम्म यात्रु आवागमनको फड्को मार्ने मात्र होइन, इको सांस्कृतिक टुरिज्म नवीनता करिडोर स्थापना गर्दै सँगै काम गर्ने आवश्यकता छ, जसले गर्दा हरेक पर्यटन अडर रहित विकासको बिउ बन्ने र हरेक सांस्कृतिक संवादलाई जनता जनता बीचको बन्धनमा परिणत गर्न सकिनेछ। यो बेल्ट एन्ड रोड अवधारणा अन्तर्गत विश्वको दिगो विकासका लागि हामी दुई देशका जनताको सबैभन्दा स्नेही जवाब हो। मुस्ताङ जिल्लाको नेपाल चीन उत्तरी कोरला नाका स्थित नेचुङ भन्सार कार्यालयले दुई साताको अवधिमा 2 अर्ब 2 करोड 96 लाख 25 हजार राजस्व संकलन गरेको छ। गत 31 भदौमा पूर्ण रूपमा सञ्चालनमा आएको यहाँको कोरला नाका स्थित मुस्ताङ भन्सार कार्यालयले मंगलबार बिहानसम्म उक्त राजस्व संकलन गरेको हो। यो भन्सार कार्यालयको इतिहासमै पहिलो पटक यति ठूलो अनुपातमा राजस्व संकलन भएको हो। यहाँ दैनिक औसत भन्सार राजस्व 13 करोड 66 लाख बढी अनुपातमा संकलन गर्न सफल भएको देखिन्छ। यसअघि यहाँको भन्सार कार्यालयले वर्षेनी सीमापार गर्ने उपल्लो मुस्ताङका नागरिकले आयात गर्ने घरियाइसी मालवस्तु राजस्व 10 देखि 15 लाखमै सीमित रहने गरेको थियो। यसपटक बाढी पहिरो र नदी कटानका कारण रसुवागढी र तातोपानी नाका अवरुद्ध हुँदा यहाँको नाकाबाट मालवस्तु तथा विद्युतीय सवारी आयात बढ्दो रहेको छ। सीमावर्ती स्थानीय नागरिकका लागि मात्रै सञ्चालनमा आएको कोरोला नाका भन्सार विभागले पूर्ण रूपमा सञ्चालनमा ल्याएसँगै कोरोला नाकामा व्यापारिक चहल पहल समेत वात्तै बढेको छ। यस भन्सार कार्यालयमा चीनबाट कोरोला नाका हुँदै भित्रिएका 1109 विद्युतीय सवारी साधन मध्ये 965 को भन्सार जाँचपास भइसकेको भन्सार कार्यालयका प्रमुख रमेश खड्काले बताउनुभयो। भन्सार कार्यालय नेचुङमा हाल 144 विद्युतीय सवारी साधनको भन्सार जाँचपास हुन बाँकी रहेको भन्सार प्रमुख खड्काको भनाइ छ। यसैगरी कोरला नाकाबाट मालवस्तु आयात गरिएका 375 मालवाहक कन्टेनरहरूमध्ये सबैको भन्सार जाँचपास भई गन्तव्यतर्फ प्रस्थान गरेको भन्सार प्रमुख खड्काले बताउनुभयो। यहाँको भन्सार कार्यालयका कर्मचारी दशैं बिदामा घरतर्फ प्रस्थान गरिसकेका छन्। असोज 18 गते अर्थात पूर्णिमासम्म दशैंको सार्वजनिक बिदा भएको र दशैं मनाएर कार्यस्थलमा फर्किन 2 दिन समय लाग्ने भएकाले सम्भवतः 21 गतेदेखि पुनः भन्सारका नियमित कार्य सम्पादन शुरू हुने भन्सारका नायब सुब्बा उत्तम राईले जानकारी दिनुभयो। नेपाल चीन उत्तरी कोरला नाका पूर्ण रूपमा सञ्चालनमा आएसँगै मुस्ताङमा व्यापारिक चहल पहल समेत बढेको छ। नाका सञ्चालनले यहाँको आन्तरिक व्यापार प्राय राम्रो चलेको लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नोर्बु गुरुङले बताउनुभयो। यसैगरी नाकामा स्थानीय नागरिक र सवारी चलाउन जान्ने युवाहरूले राम्रो आमदानी गरेको अध्यक्ष गुरुङको भनाइ छ। नाकाको सीमापारी भन्सारमा लोड अनलोड गर्ने तथा त्यहाँ चीनको भन्सारमा ल्याइएका विद्युतीय सवारी साधन चलाएर बाहिर निकाल्ने युवाहरूले मनज्ञ आमदानी गर्ने बाटो खुलेको उहाँले बताउनुभयो।
चीन र अमेरिका दुवैले सहकार्य परिधिलाई बढावा दिनुका साथै साझा जित र बढी जित भन्ने लक्ष्यलाई साकार तुल्याउनुपर्छ। अमेरिकाका लागि चिनिया राजदूत से फङले सेप्टेम्बर 29 तारिकका दिन अमेरिका स्थित चिनिया दूतावासमा आयोजित अन्तर्राष्ट्रिय दिवस समारोहमा उक्त कुरा उल्याउनु भएको हो। राजदूत से फङका अनुसार चीन अमेरिका दुवैले आपसी हितको मिलनलाई गहन पार्नुपर्छ। दुई देशको आर्थिक र व्यापारिक संवादमा सकारात्मक प्रगति प्राप्त भएको कुराबाट के प्रमाणित भएको छ भने समान रूपमा सम्झौता वार्ता गर्नु नै सम्बद्ध समस्याको समाधान गरिने सही उपाय रहेको छ। चीन अमेरिका सम्बन्ध स्थिर भएमा विश्व शान्ति हुनेछ। चीन अमेरिका बीच संघर्ष भएमा विश्व चिन्तित हुनेछ। यसैगरी दुवै पक्षले भिडन्त र प्रतिरोध रहित भन्ने सिद्धान्तलाई अक्षरशः पालना गरी डामाडोल विश्वका लागि अझ बढी स्थिर तत्त्वहरू थपिदिनुपर्ने कुरामा पनि राजदूत से फङले जोड़ दिनुभएको छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, उपवास छाड्ने महोत्सव। उपवास छोड्ने महोत्सव अरबेली भाषामा ईद फितुर भनिन्छ। उपवास छाड्ने महोत्सव चीनका हवई, युगर, क्याजक, उज्बेकी, ताजिक, टाटर, कुर्चक, सारा, पाओआन जस्ता अल्पसंख्यक जातिहरूको साझा महोत्सव हो। उपवास छोड्ने महोत्सव इस्लामी धर्मको 10औं महिनामा पर्छ। हरेक इस्लामी धर्मको 9औं महिनालाई रामादान महोत्सव भनिन्छ। मासव्रत बस्ने समय कहिलेकाहीँ 29 दिन, कहिलेकाहीँ 30 दिन हुन्छ। मासव्रत बस्ने अवधिभित्र मुसलमानहरूले सूर्य निस्किनु अघि नै मासव्रत बस्ने छाक खाइसक्नुपर्छ। सूर्य उदाएपछि महिनाभरिमा जति भोक लागे पनि पानी समेत खानु हुँदैन। यो अवधिभित्र चुरोट खाने मानिसहरूले चुरोट पनि खानु हुँदैन। मानिसहरूले विविध किसिमका व्यक्तिगत इच्छा र खराब विचारलाई हटाउनुपर्छ भने यस समयमा भित्री हृदयदेखि नै अल्लाहलाई सम्झिनुपर्छ। मासव्रत बस्ने अवधिमा बच्चा, बुढा, बिरामी, अशक्त र रजस्वाला भएकी महिलाले मासव्रत बस्नु पर्दैन, तर जथाभावी खाना पनि निषेध गरिएको छ। खुल्ला स्थानमा खानु र पिउनु बिल्कुलै हुँदैन। रोगी र बाहिर गइरहेका मान्छेहरूले मासव्रतमा बस्नु पर्दैन। तर मासव्रतपछि कुनै अरू समयमा भएको सट्टामा मासव्रत बस्नै पर्छ। यदि मासव्रत पछिको कुनै अरू समयमा मासव्रत नबसेको खण्डमा जरिवाना स्वरूप पैसा तिर्नुपर्छ। मासव्रत समाप्त हुने रातमा मस्जिदमा उपवास छोड्ने घण्टी बज्छ। त्यसपछि मानिसहरूले खाना खान सक्छन्। कुरा कहाँसम्म भने बाटोमा हिँडिरहेको मानिसलाई भोक लागेपछि कुनै पनि नचिनेका मानिसको घरमा आउँदा पनि उनले यस परिवारका मालिकको स्वागत पाउन सक्छन्। उपवास छोड्ने महोत्सव मनाउने समारोह निकै भव्य हुन्छ। उपवास छोड्ने महोत्सव आउनु अघि नै मानिसहरूले आफ्नो घर र आँगनको सरसफाई गर्नुपर्छ, कपाल काट्नुपर्छ र नुहाउनुपर्छ। जवानहरू धेरैजसो यही अवधिमा विवाह गर्छन्। तिब्बती जातिको नववर्ष। तिब्बती पात्रो अनुसार नववर्ष तिब्बती जातिको सबैभन्दा भव्य र रमणीय जातीय महोत्सव हो। तिब्बती पात्रोको पहिलो महिनाको पहिलो दिनदेखि 15 दिनसम्म तिब्बती जातिको नववर्षको अवधि हो। नववर्षको पहिलो दिनको बिहान सबेरै नयाँ र राम्रा लुगा फाटा लगाएका तिब्बती जवानहरू आपसमा नववर्षको शुभकामना आदान प्रदान गर्छन्। राम्रा लुगा लगाएका जवानहरू नजिकैको गुम्बामा गई देवताको पूजा आराधना गर्छन्। कतिपय जवानहरू नाचगान गर्नका लागि बजार जान्छन्, तर यही दिन नाता कुटुम्ब कहाँ पनि जानु हुँदैन। नादामु समारोह। नादामु समारोह भित्री मंगोलिया, गान्सु, छिङहाई र सिङच्याङमा बस्ने मंगोलियाली जातिको परम्परागत वार्षिक चाड हो। यो चाड धेरैजसो जुलाई वा अगस्त महिनामा आयोजना गरिन्छ, किनभने यसबेला मौसम राम्रो हुन्छ। पानी र घाँस प्रशस्त भएकाले घोडा आदि पशुहरू बलिया र मोटा छन्। नादामुको अर्थ मंगोलियाली भाषामा मनोरञ्जन गर्नु वा खेल्नु हो। नादामुको इतिहास लामो छ। पहिले नादामुमा ठूलो पूजा आजा गर्ने कार्यक्रमको आयोजना गरिन्थ्यो। लामाहरूले तेलको बत्ती र धूप बालेर धार्मिक ग्रन्थ वाचन गर्दै देवताको पूजाआजा गर्छन्। यसबाट देवताले मानिसलाई विपत्ति र कठिनाईबाट बचाउँछन् र मानिसको सुरक्षा गर्छन् भन्ने मान्यता छ। नादामु समारोहमा हाल खास गरी कुस्ती, घोडादौड र तारो हान्ने जस्ता परम्परागत जातीय खेलहरू समावेश गरिएको छ। कुनै कुनै ठाउँमा त दौडिने, उफ्रिने, डोरी तान्ने, भलिबल र बास्केटबल आदि खेलकुद प्रतियोगिताको पनि आयोजना गर्ने गरिन्छ। चीनको वर्तमान धार्मिक अवस्थाबारे। चीन विश्वमा अनेकौं धर्मावलम्बीहरूको बसोबास रहेको मुलुक हो। चीनमा खास गरी बौद्ध धर्म, ताओ धर्म, इस्लामी धर्म, क्याथोलिक धर्म र क्रिश्चियन धर्म मानिन्छ। हालै चीनका धार्मिक क्षेत्रमा कार्यरत कार्यकर्ताको संख्या लगभग 3,60,000 पुगेको छ। धार्मिक इकाइको संख्या 5,500 भन्दा बढी छ। धार्मिक विद्यालय र इन्स्टिच्युटको संख्या 97 छ। चीनमा राष्ट्रिय स्तरका धार्मिक इकाइमा चीन बौद्ध धर्म संघ, चीन ताओ धर्म संघ, चीन इस्लामी संघ, चीन क्याथोलिक धर्मका धर्मपति मण्डल, चीन क्रिस्टी धर्म देशभक्त आन्दोलन समिति र चीन क्याथोलिक संघ जस्ता संगठन छन्। विभिन्न धार्मिक संघले आफ्नो संघको नियम अनुसार आफ्ना नेता र नेतृत्वदायी अंगको निर्वाचन गर्छन्। यी धार्मिक संघहरूले स्वतन्त्रतापूर्वक धार्मिक मामिलाको सञ्चालन गर्छन् र आफ्नो आवश्यकता बमोजिम धार्मिक विद्यालय र इन्स्टिच्युट खोल्न सक्छन्। धार्मिक ग्रन्थ र धार्मिक समाचार पत्र वा पत्रिका छाप्छन् र प्रकाशन गर्छन्। साथै यिनीहरूले समाजको सार्वजनिक हितयुक्त सेवामा सहभागी पनि हुन पाउँछन्। चीनका मुख्य धर्महरू। बौद्ध धर्म। चीनमा बौद्ध धर्मको प्रवेश इस्वी सम्मतको प्रथम शताब्दीतिर भएको थियो र चौथो शताब्दीमा चीनमा यसको निकै विस्तार भएको थियो र पछि गएर बिस्तारै बिस्तारै यसले चीनमा आफ्नो प्रभाव जन्माएको थियो। चीनको बौद्ध धर्म तीनवटा भाषा प्रणालीबाट बनेको छ। ती तीनवटा भाषा प्रणाली यस प्रकार छन्: हान भाषा प्रणालीको बौद्ध धर्म, तिब्बती भाषा प्रणालीको बौद्ध धर्म एवं बाली भाषा प्रणालीको बौद्ध धर्म। ती तीनवटा बौद्ध धर्म मान्ने भिक्षुहरूको संख्या जम्मा जम्मी 2 लाख पुगेको छ। हाल चीनमा खुल्ला गरिएका बौद्ध मन्दिरहरूको संख्या जम्मा 13,000 छ। त्यसैगरी बौद्ध धर्मका एकाडेमीहरू जम्मा 33 वटा र बौद्ध धर्म सम्बन्धी प्रकाशन लगभग 50 किसिमका छन्। तिब्बती बौद्ध धर्म चीनका बौद्ध धर्मको एक भाग हो। त्यसको मुख्य प्रभाव तिब्बत स्वायत्त प्रदेश, छिङहाई प्रान्त आदि क्षेत्रमा देखा परेको छ। तिब्बती, मंगोलियाली, युकु जाति, लोपा जाति, थु जातिका मानिसहरूमध्ये धेरैजसो तिब्बती बौद्ध धर्म मान्छन्। तिब्बती बौद्ध धर्मावलम्बीहरूको संख्या 70 लाख भन्दा बढी छ। बाली बौद्ध धर्म मुख्यतः दक्षिण पश्चिमी चीनको युनान प्रान्तको सी स्याङ पान्नान ताई प्रिफेक्चर, तहु ताई जाति प्रिफेक्चर, स माओ आदि क्षेत्रका मानिसहरूमा लोकप्रिय छ। ताई, पुलाङ, आछाङ वा जातिका धेरैजसो धर्मावलम्बीहरू बाली बौद्ध धर्म मान्छन्। हालसम्म यस किसिमको बौद्ध धर्म मान्नेहरूको संख्या 10 लाख भन्दा बढी छ। हाल बौद्ध धर्म मान्नेहरू मुख्यतया हान जातिका मानिसहरू हुन्। उनीहरू चीनका विभिन्न क्षेत्रमा छरिएर रहेका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।